पठाइदिने नि, म जान्दिनँ।
Hello, good morning. अहिले चाहिँ हामी भनेको चाहिँ चिया खाने बानी छैन, हामी चाहिँ सिधै यस्तो लोकल खाने हो, लोकल खाने हो।
आफैसँगै लगे मात्र हो।
यता हाम्रो गम्बे दाइ, यता हाम्रो विमल दाइले एनर्जी ड्रिङ्क खाँदैछ।
राम्रोसँग काम गरिदिँदा है साउन्ड।
रेड बुल हान्दैछ है।
आज चाहिँ हाम्रो चाहिँ यात्रा भने चाहिँ सामरुङदेखि हिमालयसम्म हो। अब जाँदा जाँदा कहाँ पुग्छ थाहा छैन। अलिअलि रुगा पनि लागेको छ, हिजो अलि धेरै भएर छ। हेलो गम्बे दाइ, गुड मर्निङ।
मर्निङ।
अनि हामी गम्बे दाइले त अनि बिहानको के अरे चिया पानी त के हो बिहान हान्दैछ त। ल ठिक छ, ल इन्जोय गर्नुहोस्। आज कहाँसम्मको यात्रा हो गम्बे दाइ?
कहाँ पुग्छ, कहाँ पुग्छ।
थाहा छैन है, हिमालयसम्म त ताकेको छ नि है।
हिमालय त पुगिहाल्छ नि त।
यता हाम्रो विमल दाइले एनर्जी ड्रिङ्क हान्दैछ, रेड बुल
ऊ त्यही हो।
सित्तैमा चिज बल हान्दैछ, दाम नै हराउँदा भनेर।
एकदम चिज बल। यो चाहिँ सामरुङ है। अब म चाहिँ अब सामरुङको भ्यू देखाउँदैछु अब यहाँ।
गमे
उस गरेर कट कट गरेर हाल्नु।
यो सामरुङ रोड, सामरुङ रोड यो चाहिँ सामरुङ साउनीको होटल। के रे यो होटलको नाम? साउनीको नाम के रे?
गङ्गा गम्बेको गर्लफ्रेन्ड है।
यो
मलाई केटा
थाहा छ, यसको गर्लफ्रेन्ड यो मलेसियाबाट यो केटीले गर्दा आएको हो।
भन्दै होइन।
चाहिँ गङ्गा दिदीको होटल हो। फाइनली गाइस, यो चाहिँ सामरुङको चाहिँ यहाँको चाहिँ सामरुङको भ्यू हो। यता होटलहरू देख्नुहुन्छ अनि यो माथितिर पनि होटलहरू छ है। सामरुङको पुल, झोलुङ्गे पुल हो चाहिँ, झोलुङ्गे पुल। आइज यहाँ आइज, आइज कलि आइज। ए कुकुरलाई घन्टी पनि झुन्डाएको छ, आइज न न है, घन्टी पनि झुन्डाएको, तेरो त घन्टी रहेछ त्यहाँ। ल सामरुङको पुल, माछापुच्छ्रे ब्याङ्क तपाईँलाई अन्नपूर्ण आधार शिविर पदयात्राको प्रवेश बिन्दुमा हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ। यो चाहिँ झोलुङ्गे पुल हो। कति किलोमिटर छ त्यो थाहा भएन मलाई। ए 287 मिटर रहेछ यो है, 287 मिटर रहेछ अहिले यो पुल चाहिँ। अनि तल देख्नुहुन्छ मकै बारीहरू छ। मकैको अब जमरा पनि के अरे उम्री निस्किसकेछ। यो चाहिँ पारी देख्नु चाहिँ झिनु डाँडा है। यो चाहिँ नयाँ होटल हो झिनुको। ल यो होटल चाहिँ दामी छ है, नयाँ होटल अहिले झिनु डाँडाको। अब चाहिँ हामी चाहिँ यो सामरुङदेखि यो पुल क्रस गरेर यात्रा गरेर हामी चाहिँ अब हिमालयसम्मको छ यात्रा। अनि माथि यो डाँडा क्रस गर्नुपर्छ, यो डाँडा क्रस गरेर अझै माथि जानुपर्छ। त्यहाँबाट चाहिँ हिन्जुली अलिअलि देखेछ। हामी आज चाहिँ यो घर भएको पछाडि उताको डाँडा मुनि पुग्नुपर्छ आज हामी। अनि घाम पनि निस्किरहेको छ है, घाम पनि अलिअलि निस्किरहेको छ। माथि हरियाली जङ्गल छ, उति गोरुहरू छ।